कृष्ण नेउपानेज्यू, कार्यक्रमका अतिथि नेपाली काङ्ग्रेसका पूर्व मान्य हर्षित लामाज्यू, कार्यक्रमका अतिथि विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका युवा नेता प्रतिनिधि सभाका उम्मेद्वार तीर्थ लामाज्यू, नेपाली काङ्ग्रेसका प्रदेश नम्बर 1 2 का 1 ख का उम्मेद्वार आदरणीय नेता गणेश लामाज्यू, देशमा आसीन नेपाली काङ्ग्रेसका जिल्ला सहसचिव ईश्वरी ओझाज्यू, नेपाली काङ्ग्रेसका पात्लेखेतका निवर्तमान गाउँ सभापति लगायत संस्थापक गाउँ सभापति लगायत सभापतिज्यूहरू, नेपाली काङ्ग्रेसका जिल्ला सदस्यज्यूहरू, नेपाली काङ्ग्रेसका क्षेत्रीय सदस्यज्यूहरू, नगर पदाधिकारीज्यूहरू, वडा समितिका साथीहरू, महिला सङ्घ, दलित सङ्घ, जनजाति सङ्घ, तरुण दल लगायतका भातृ एवं सुरक्षित संस्थाका साथीहरू, सज्जन दिदीबहिनी दाजुभाइहरू तथा उपस्थित पत्रकार भोला थापा लगायत साथीहरू सबैलाई म सर्वप्रथम नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 का तर्फबाट तपाईँहरू सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। जय नेपाल। नेपाली काङ्ग्रेस अहिले निर्वाचनमा होमिएको छ। म सम्पूर्ण यो पात्लेखेतका आदरणीय दाजुभाइहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। स्थानीय तहको निर्वाचनमा हामी तपाईँहरूको घर दैलोमा आउन सकेनौँ, यस्ता कार्यक्रम पनि हामीले समय अभावका कारणले राख्न सकेनौँ। तथापि तपाईँहरूले सम्मानजनक मत यस गाउँबाट हामीलाई दिएर पठाइदिनु भयो, नगरमा मतदान गर्नुभयो, काङ्ग्रेस पक्षमा मतदान गर्नुभयो, लोकतन्त्रका पक्षमा मतदान गर्नुभयो। यसका लागि तपाईँ सम्पूर्ण दिदीबहिनी दाजुभाइ मार्फत पात्लेखेतका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। अहिले हामी निर्वाचन मात्रै होइन, अहिले हामी आम निर्वाचनको अवस्थामा छौँ। देशमा लोकतन्त्र रहने कि नरहने भन्ने अवस्था छ। अहिले कम्युनिस्ट गठबन्धनका साथीहरू हामी आग्रह गर्न चाहन्छौँ, स्वच्छ निर्वाचन हाम्रो स्वीकार्य छ, लोकतन्त्रको गहना छ। अहिले कम्युनिस्ट गठबन्धनहरू विश्वमा थोरै मुलुकहरूमा मात्रै बाँकी रहेको कम्युनिस्ट शासन नेपालमा पनि ल्याउने दिवा सपना देखिरहनु भएको छ। मेरो आग्रह छ, नेपाली काङ्ग्रेस यो राजनीतिक हिसाबले पनि नेपाली काङ्ग्रेस यो इतिहास सुनौलो अक्षरले लेखेको कसैले ढाक्न सक्दैन। मेरो आग्रह छ, 7 सालको परिवर्तनदेखि 46 सालको परिवर्तन, 62-63 सालको परिवर्तनदेखि गणतन्त्र स्थापना र कार्यान्वयनसम्म नेपाली काङ्ग्रेसको भूमिका सम्पूर्ण नेपाली नागरिकहरूलाई थाहा छ। मेरो आग्रह छ सम्पूर्ण कम्युनिस्ट साथीहरूलाई, यदि तपाईँहरूले कङ्ग्रेसलाई लोकतन्त्रलाई कमजोर गर्ने प्रयत्न गर्नुभयो भने नेपाली जनताले कदापि सहने छैनन्। त्यसैले तपाईँहरूलाई हाम्रो आग्रह छ, स्वच्छ निर्वाचन, स्वच्छ प्रतिस्पर्धा र लोकतन्त्रमै सबैको भविष्य छ। त्यसैले लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो, हामी आग्रह गर्न चाहन्छौँ। त्यसैले यो निर्वाचन हाम्रा छोराछोरी, हाम्रा बुहारी छोरा बुहारी, नाति नातिनीहरूको भविष्यको यो सङ्घारमा छ। त्यसैले मेरो आग्रह छ, यो हाम्रा परिवारहरूको भविष्यसँग जोडिएको निर्वाचनलाई तपाईँ हामी विकास र समृद्धिका लागि काङ्ग्रेसका पक्षमा मतदान गर्न आग्रह गर्न चाहन्छौँ। धेरैपल्ट हामीले यस क्षेत्रबाट कम्युनिस्टका साथीहरूलाई जिताएर गयौँ, कहिले पनि हामीले लोकतन्त्रवादीलाई जिताउन सकेनौँ। त्यसका कारणले हामीले विकास निर्माण हामी सधैँ पछाडि पऱ्यौँ। कङ्ग्रेसलाई हामीले केन्द्रमा ठुलो बनाउँदै गर्दा आज जहाँ तपाईँले यो मूल बाटो देखिरहनु भएको छ, जहाँ यो स्कुल देखिरहनु भएको छ, जहाँ स्वास्थ्य केन्द्र देखिरहनु भएको छ, यो सबैको श्रेय भनेको नेपाली काङ्ग्रेस र केवल नेपाली काङ्ग्रेस मात्रै हो। साथीहरू, कसैले यही हनुमान माविमा आएर भाषण गर्नु परे गिरिजा प्रसाद कोइराला र केन्द्रीय काङ्ग्रेसको सरकार नभएदेखि यो बाटो आउँथ्यो कि आउँदैन थियो, हामी उहाँलाई प्रश्न गर्न चाहन्छौँ। कम्युनिस्टका साथीहरूलाई हामीले भन्न चाहन्छौँ, तपाईँहरू भ्रमको खेती नगर्नुहोला। काङ्ग्रेसलाई तपाईँहरूलाई गाली गर्ने फुर्सद छैन। आफूले गरेका विकास निर्माण र सामाजिक परिवर्तनका, लोकतान्त्रिक परिवर्तनका कुराहरू हामीले राख्न सकिरहेका छैनौँ। मेरो आग्रह छ, भ्रमको खेती गर्न छोड्नुहोस् र जनताको सेवा गर्न लाग्नुहोस्। हामी सदैव जनताको चाहना, जनताको आवश्यकता र जनताको सेवामा तल्लीन छौँ। त्यसैले हिजो हामीले स्थानीय तहमा काङ्ग्रेसलाई पराजित गर्दै गर्दा मतदान गर्दै नगर्दै गरेको अवस्थामा अहिले कर हेर्नुहोस्, हिजो मैले अघिल्लो वर्ष 80 रुपियाँ तिरेको कर यो वर्ष हामीले 4000 तिर्यौँ। अघिल्लो वर्ष हामीले 50 रुपियाँको सिफारिस दस्तुर यसपालि हामीले 2-2 हजार तिर्दैछौँ। त्यसैले कम्युनिस्टलाई जिताउनु हो भने फेरि पनि जनताका भार पर्नेछ। मेरो आग्रह छ, अहिले हामीले यो निर्वाचनमा हामी पराजित हुँदै गयौँ भने, यो निर्वाचनमा हामीले तीर्थ लामा र गणेश लामालाई यहाँबाट जिताउन सकेनौँ भने फेरि पनि जनताका कर पर्नेछ। त्यो जनताबाट उठाएको कर कम्युनिस्टहरूले फेरि पनि भ्रम छर्दै आफ्ना पेट भर्नका लागि प्रयोग गर्नेछन्। त्यसैले मेरो आग्रह छ, सबै दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्दछौँ, यो तल्लो स्थानीय तहलाई चुनौती दिनका लागि, यसलाई सामना गर्न र जनताको अधिकार सुरक्षा गर्नको लागि अहिले आउनुभएका हाम्रा युवा उम्मेद्वार तीर्थ लामालाई प्रतिनिधि सभा तथा प्रदेश सभामा आदरणीय नेता गणेश लामालाई विजय गराउनु हुनलाई हिजो जसले हामीलाई मतदान गर्नुभयो, जसले हामीलाई विभिन्न प्रलोभनमा मतदान गर्न सक्नुहुन्न, तपाईँहरू सबैलाई हाम्रो विनम्रतापूर्वक आग्रह छ। अहिले हाम्रा लागि होइन, काङ्ग्रेसका लागि होइन, तपाईँका सन्ततिका लागि तपाईँहरूले कङ्ग्रेसलाई मतदान गर्नुहोस्। यो मतदान गर्नु भने देशमा लोकतन्त्र र तपाईँहरूका भविष्य, बच्चाहरूको भविष्य सुनिश्चित हुन्छ। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई रुख चिन्हमा मतदान गर्नका लागि आग्रह गर्दै आज उपस्थित हुनुहुने तीर्थ लामा अर्को कार्यक्रमले जानुभयो, तीर्थ लामा र गणेश लामालाई।